भाषामा धेरै संस्कृत भाषाबाट आएको शब्दहरू हुन्छन्। अनि बिचमा मेरो आमा केही वर्ष अगाडि बित्नुभयो, अहिले बाबा हुनुहुन्छ। बाबा एकदम बुढो हुनु भइसक्यो, तर पनि फुर्तिलो हुनुहुन्छ। अनि म यहाँ नेपालमा ल तिमीहरूले यो सुधार्नुपर्छ त्यो सुधार्नुपर्छ भन्न आएको होइन। त्यसपछि मलाई पछुतो लाग्छ, किन मैले त्यस्तो भनेको, भन्नु पर्दैन थियो।
तपाईँको नाम?
मेरो नाम अन्द्रे छेपा हो, घर हङ्गेरी।
कति भयो नेपाल आउनुभयो?
पहिलोचोटि आएको 17 वर्ष भइसक्यो, तर त्यो बेलादेखि म यहाँ लगातार बसिरहेको होइन, जाने आउने गर्छु।
तपाईँको परिवारको तपाईँ मात्रै आउनुभएको कि अरू पनि हुनुहुन्छ यतै?
मेरो बिहा भएको छैन,
हजुर।
अनि त्यसकारण म एक्लै आएको। म पहिलोचोटि आउँदाखेरि मेरो आमा हुनुहुन्थ्यो, बाबा हुनुहुन्थ्यो, मेरो बहिनीहरू दुईटा छन्, उनीहरूको परिवारहरू छन्। अनि बिचमा मेरो आमा केही वर्ष अगाडि बित्नुभयो, अहिले बाबा हुनुहुन्छ। बाबा एकदम बुढो हुनु भइसक्यो, तर पनि फुर्तिलो हुनुहुन्छ। अनि उहाँलाई पनि नेपालमा ल्याउने विचार पनि छ।
तपाईँ त नेपाली भाषा मजाले जान्नुहुँदो रहेछ, कसरी सिक्नुभयो?
म पहिला नेपालमा आउँदाखेरि बुझेँ यहाँ नेपालमा थुप्रो भाषाहरू बोलिन्छ, अनि तर राष्ट्रिय भाषा एउटै मात्र हो, अनि नेपाली। अनि सबभन्दा पहिला म नेपालमा बस्न चाहँदाखेरि मैले नेपाली भाषा सिक्नुपर्ने भनेर बुझेँ। त्यसपछि म त्रिभुवन विश्वविद्यालयमा एउटा विदेशीहरूलाई चलाएको कोर्स लिएँ नेपाली भाषा सिक्ने।
कहिले?
यो 2000 इङ्ग्लिस आएको 2001 देखि दुईसम्म थियो।
हजुर।
अनि त्यसपछि तर त्यो कोर्स लिएर मलाई अलिक पुगेन, प्रोफेसनल टिचरले मलाई नेपाली भाषा सिकाइदिनु भयो। हजुर, सम अधिकारी।
ए हजुर।
त्यसपछि लगभग म यहाँ बसेको 1.5 वर्षपछि, 1.5 कि 2 वर्षपछि म पोखरा सरेँ।
कस्तो लाग्छ नेपाली भाषा?
नेपाली भाषा मलाई सोद्धाखेरि साथीहरूले पनि, मेरो देशको साथीहरूले सोद्धाखेरि पनि म के भन्छु भने सजिलो हुन पनि सक्छ, गाह्रो पनि हुन सक्छ। किनभने वास्तवमा नेपाल अनि दुई कारणले, एउटा कारण नेपाली भाषामा धेरै संस्कृत भाषाबाट आएको शब्दहरू हुन्छन्, तर त्यो शब्दहरू प्राय फर्मल कुरा गर्दाखेरि मात्र चल्छन्। अनि दैनिक जीवनमा फेरि बिन्दै बिन्दै शब्दहरू नेपाली भाषाको शब्दहरू चल्छन् है। अनि वास्तवमा मान्छेले, विदेशीले दुईटा भाषा सिक्नुपर्ने है, एउटा दैनिक जीवनमा चलाउने, एउटा अलि फर्मल, एउटा कुरा। अनि अर्को फेरि यो दैनिक जीवनमा व्याकरणमा एकदमै सजिलो प्रकारले हामीले प्रेजेन्ट टेन्स अनि पास्ट टेन्स भन्न सक्छौँ, ने अनि एको थपेर है क्रियामा। फेरि फर्मल कुरा गर्दाखेरि व्याकरण पनि एकदमै गाह्रो हुने, त्यो कन्जुगेसन किसिम किसिमको है। त्यही भएर म भन्छु नेपाली भाषा सजिलो पनि हुनसक्छ, गाह्रो पनि हुनसक्छ।
हङ्गेरीको भाषा सजिलो कि नेपालको?
अब मलाई मेरो आफ्नो मातृभाषा हङ्गेरीको भाषा मजर भयो है, त्यही भएर मलाई त्यो गाह्रो लाग्दैन। तर मैले बुझेको सुनेको अनुसार हङ्गेरीको भाषा एकदमै गाह्रो हुन्छ। फेरि हाम्रो भाषा इन्डो युरोपियन भाषा पनि होइन, नेपाली भाषा इन्डो युरोपियन भाषा हो।
तपाईँको नेपालसँगको चाहिँ चिनजान 17 वर्ष भइसक्यो हैन? कस्तो लाग्छ यहाँको चाहिँ कल्चरहरू, यहाँको चाहिँ हरेक कुरा चाहिँ वातावरणदेखि लिएर?
मलाई एकदम अचम्म लाग्यो, नेपालमा यति धेरै भाषाहरू बोलिन्छ, जतिवटा भाषा बोलिन्छ त्यति किसिमको संस्कृतिहरू पनि जातिहरू पनि बस्छ भनेर बुझेपछि अब यो म 1000 वर्षसम्म यहाँ बसे तापनि सबै बुझ्न चिन्न सक्दैन थिएँ।
हङ्गेरीसँग के के कुरा मिल्दो रहेछ नेपालको?
यो पनि एकदम चाख लाग्दो कुरा हो, किनभने हामी यहाँ नेपालमा आएपछि मलाई पनि कति कुरा नौलो लाग्यो है। तर चाख लाग्दो कुरा के हो भने मलाई लाग्छ हाम्रो संस्कृति र नेपाली संस्कृति र कसरी भन्ने, हाम्रो र पश्चिमी युरोपको र झन् अमेरिकाको संस्कृति भन्दा मिल्दो रहेछ। किनभने यो हस्पिटालिटी र पाहुनाहरूलाई आफूसँग पुग्ने जति नभए तापनि सबै दिने होइन, अनि एकदमै मिलनसारी प्रकारले अनि पाहुनाहरूलाई वास्ता गर्ने। भनौँ एउटा उदाहरण, म जब ब्याङ्कमा जान्छु अनि ब्याङ्कमा लामो लाइन रहेछ भने पनि मलाई कतिचोटि अगाडि पठाउँछ, मलाई पनि अप्ठ्यारो लाग्छ।
नेपालको कति ठाउँ पुगिसक्नुभयो?
त्यति धेरै ठाउँमा पुगेको छैन। म पहिला काठमाडौँ बस्थेँ, त्यसपछि पोखरा सरेँ, त्यहाँ 11 वर्ष बसेँ पोखरामा, अनि त्यहाँबाट फेरि काठमाडौँ आएँ।
पोखरामा?
अनि म नवलपरासी, चितवन अनि धनकुटा, अनि एकचोटि अन्नपूर्ण बेस क्याम्प घुमेर पुगेँ। यति होला। सर्लाही, झापा, लगभग यति होला।
कुन ठाउँ राम्रो लाग्यो?
मलाई पोखरा राम्रो लाग्यो एकदम। हुन त मलाई काठमाडौँमा बस्न त्यति मन परेको छैन।
हो।
हजुर।
अनि अब नेपालमै बस्ने लामो समयसम्म?
कति बस्ने अब? खै सकेसम्म बस्ने विचार छ, तर अब मेरो आफ्नो व्यक्तिगत परिस्थिति पनि कस्तो हुन्छ है, मेरो परिवार, मेरो बालबालक, मेरो आफ्नो स्वास्थ्य, अब आर्थिक परिस्थिति सबै कुरामा भर पर्छ यो। मेरो काम, मेरो विशेष योजना छैन, तर जब म आएँ अनि ल मेरो यहाँ बसाइ कहिलेसम्म हुन्छ त्यतिखेर पनि मलाई थाहा थिएन, अनि यत्रो समय भयो, अहिले पनि भन्न सक्दिनँ।
जान मन लाग्दैन?
बेला बेलामा जान मन लाग्छ। अहिले भर्खर आएको हङ्गेरीबाट कति भयो, एक महिना जति भयो। यो पनि मलाई भन्न अलि अप्ठ्यारो लाग्छ, किनभने म यहाँ नेपालमा ल तिमीहरूले यो सुधार्नुपर्छ त्यो सुधार्नुपर्छ भन्न आएको होइन।
होइन होइन, यस्तै
मलाई पनि हङ्गेरीमा कुनै विदेशीले मलाई ल तिमीहरूले यो राम्रो गर्दैनौ त्यो राम्रो गर्दैनौ भन्दै थियो भने मलाई राम्रो लाग्दैन थियो। किनभने तपाईँहरूको दिमाग पनि छ है, तपाईँहरूलाई पनि थाहा छ किन मैले बाहिरको मान्छेले भन्नुपर्ने। बसमा यात्रा गर्छु अनि त्यहाँबाट झ्यालबाट जे पनि फाल्छ है मान्छेहरूले, अनि कहिलेकाहीँ म भन्छु पनि तपाईँलाई फोहोर मनपर्छ? मन पर्दैन, त्यसो भए फोहोर नबनाउनु कहिलेकाहीँ भन्छु।
के भन्छन् त्यसो भन्दा?
बिचरा उहाँहरूलाई अलि लाज लाग्छ अनि अप्ठ्यारो लाग्छ, त्यसपछि मलाई पछुतो लाग्छ किन मैले त्यस्तो भनेको, भन्नु पर्दैन थियो।
सुरुमा नेपाल आउँदा कस्तो लाग्यो, कस्तो थियो?
एउटा मेमोरी छ है, म पहिलोचोटि नेपालमा पुग्दाखेरि वैशाख महिना थियो। अनि वैशाख महिनामा एकदमै गर्मी थियो अनि काठमाडौँमा पानीको समस्या थियो है। अनि मैले केही बुझिनँ, केही एउटा शब्द पनि बोलेन है। अनि बाटोमा मैले कुनै कुनै ठाउँमा ठुलो ट्याङ्की ट्रकहरू देखेँ। अनि त्यो ट्याङ्कीको अगाडि एकदमै ठुलो लाइन, मान्छेहरूको लाइन देखेँ। अनि त्यो लाइनमा बसेकोहरू यस्तो ग्यालनहरू अनि बाल्टीहरू बोकेर बस्थे। अनि मलाई लाग्छ त्यो ट्याङ्कीमा इङ्ग्लिसमा पनि लेखिएको थियो कि मैले सोधेर बुझेँ, जे होस् बुझ्न त बुझेँ है। उनीहरूको खाने पनि पानी पनि नपुगेर यसरी नै लाइनमा बसेर आफ्नो बच्चालाई खुवाउन सक्नको लागि लाइनमा बस्नु पर्यो यत्रो लाइनमा। अनि मलाई लाग्यो ओहो बिचराहरू। तर सबभन्दा मुख्य कुरा मलाई बेसरी अचम्म लाग्यो, किनभने यस्तो गाह्रो अवस्थामा लाइनमा बस्नु परेको मान्छेहरू कति के भन्छ
धैर्य।
धैर्य प्रकारले बसिराखे है, झगडा नगरिकन। अनि एकअर्कोलाई ल म अगाडि बस्छु त्यस्तो नगरिकन त्यहाँ एकदमै भनौँ खुसी प्रकारले कि एकदम शान्ति प्रकारले त्यहाँ बस्दै गफसफ गर्दै अनि बल्ल उनीहरूको पालो आएर अनि पानी लिँदै, कहिलेकाहीँ पानी पनि पुगेन है, तर पनि जे होस् अप्ठ्यारो त लाग्यो होला, तर पनि त्यहाँ लडाइँ भएन। अनि मेरो यो काठमाडौँमा
कहाँनिरको? कुनै ठाउँ याद छ?
खै यता पाटनतिर, पाटनमा बस्थे, पाटनमा कुनै ठाउँमा। अनि मेरो मनमा थियो, यो मेरो मन एकदम छोयो, किनभने मेरो मनमा थियो यस्तो परिस्थिति मेरो देशमा भएको भए त्यहाँ ठुलो लडाइँ हुन्थ्यो, मान्छेहरू यस्तो राम्रो प्रकारले अनि शान्ति प्रकारले लाइनमा बस्न मान्दैन थिए। म जाडो एकदमै सहन नसक्ने मान्छे, अनि यहाँ हिटिङ हुँदैन, त्यो मलाई अलिक गाह्रो हुन्छ। तर त्यो मेरो व्यक्तिगत अरूहरूले सहन सक्ने मान्छेहरूलाई त्यो पनि त्यति गाह्रो हुँदैन होला, किनभने यहाँ काठमाडौँमा त्यति जाडो पनि हुँदैन। तर पनि मलाई त्यो अलिकति कहिले आउँछु हङ्गेरी। अनि प्रायः म सोध्छु है बाबालाई। अनि अहिले हाम्रो योजना छ उहाँलाई पनि ल्याउने,
नेपाल ल्याउनु।
हजुर नेपाल ल्याउने, तर उहाँ 81 वर्ष पुगिसक्नुभयो। हुन त अहिले उहाँको स्वास्थ्य एकदम राम्रो छ, दसैँतिर ल्याउने विचार थियो, तर उहाँले केही कारणले एक वर्षपछि मात्र आउने कुरा गर्दै हुनुहुन्छ। यो त यस्तो हिसाब मैले कहिले पनि गरेको छैन, किनभने अब म उसमा फिल्डमा जान्छु भने त्यहाँ जान पनि केमा जान सक्छु। त्यो नारायणघाट मुगलिङ बाटोको मर्मत गर्दाखेरि भरतपुरसम्म प्लेनमा मात्र जान पाएँ, त्यो एकदम महँगो पर्यो। तर गएको चोटि म बसमा गएँ, किनभने अहिले मर्मत सिद्धियो, त्यो सस्तो हुन्छ। अब फिल्डमा जाने नजाने कुरा छ कि छैन, धनकुटा पुग्न झन् महँगो लाग्छ। त्यो
कुन भिसा लिनु भएको छ?
म स्टडी भिसा, त्यसभित्र म अनुसन्धान